सपना लाउरेको देखेर के परदेश लेखेको रहेछ त।
हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो टेक नेपाल युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा तपाईहरुले जुन भिडियो फर्स्टमा देख्नु भएको छ त्यस्तै टाइपको टिकटक भिडियो बनाउने तरिका सिकाउन गइरहेको छु। र साथीहरू, यस्तो टाइपको भिडियो टिकटकमा निकै नै भाइरल भइरहेको छ र तपाईहरु पनि यस्तै टाइपको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मैले तपाईहरुलाई भिडियोमा सम्पूर्ण कुराहरू स्टेप बाई स्टेप सिकाएको छु। तपाईहरु पनि सजिलैसँग यस्तै टाइपको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले भिडियोलाई लाइक पनि गरिदिनु होला। र तपाईहरुले यस्तै टाइपको भिडियो बनाउनको लागि सबैभन्दा पहिले चाहिँ तपाईहरुले आफ्नो डिभाइसमा क्यापकट एप्लिकेसन चाहिँ इन्स्टल गरेको हुनुपर्छ। तपाईहरुले आफ्नो डिभाइसमा लेटेस्ट भर्सनको क्यापकट एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईहरुले गुगल प्ले स्टोरलाई चाहिँ ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले क्यापकट लेखेर सर्च गर्नुहोला र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि, तपाईहरुले क्यापकट भिडियो एडिटर भन्ने यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले आफ्नो डिभाइसमा चाहिँ इन्स्टल गर्नुहोला। र इन्स्टल गरिसकेपछि तपाईहरु यसै भिडियोको डिस्क्रिप्सनमा जानुहोला साथीहरू। र डिस्क्रिप्सनमा गइसकेपछि तपाईहरुले भिडियो लिङ्क भन्ने देख्न सक्नुहुन्छ, तपाईहरुले त्यसमा क्लिक गरेर पनि जान सक्नुहुन्छ। यदि तपाईहरु भिडियो लिङ्कमा जान झ्याउ लाग्छ भने तपाईहरुले चाहिँ सिधै आफ्नो टिकटकले चाहिँ ओपन गर्नुहोला साथीहरू। तपाईहरुले यसरी ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुहोला साथीहरू। तपाईहरुले एउटा आइडी सर्च गर्नुपर्ने हुन्छ। तपाईहरुले यहाँनिर सर्चमा गएर तपाईहरुले सर्च गर्नुहोला साथीहरू। तपाईहरुले यहाँनिर टाइप गर्नुहोला साथीहरू। तपाईहरुले हाम्रो टेक नेपाल लेखेर सर्च गर्नुहोला। तपाईहरुले यहाँनिर मैले यो हाम्रै युट्युब च्यानलको नेमबाट चाहिँ यो आइडी बनाएको छु साथीहरू, टिकटक आइडी बनाएको छु। यसमा चाहिँ मैले ट्युटोरियल भिडियोहरू चाहिँ सिकाउँछु। तपाईहरुले हाम्रो टेक नेपाल लेखेर सर्च गरिसकेपछि तपाईहरुले यहाँनिर यो आइडी देख्न सक्नुहुन्छ। तपाईहरुले यो आइडीले चाहिँ यसरी ओपन गर्नुहोला साथीहरू। तपाईहरु भिडियोको लिङ्कबाट गइसकेपछि तपाईहरु सिधै यो भिडियोमा पुग्न सक्नुहुन्छ भने तपाईहरुले सर्च गरेर जानुभयो भने चाहिँ तपाईहरुले यहाँबाट आइडीले सर्च गरेर जान सक्नुहुन्छ। र सर्च गरेर गइसकेपछि तपाईहरुले यहाँनिर यो फर्स्टको भिडियोलाई चाहिँ ओपन गरिदिनु होला साथीहरू। यसरी फर्स्टको भिडियोलाई ओपन गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर यस्तो टाइपको भिडियो देख्न सक्नुहुन्छ र तपाईहरुले आफ्नो फोटोलाई चाहिँ प्रयोग गरेर यस्तै टाइपको भिडियो बनाउन सक्नुहुन्छ। र त्यसको लागि सबैभन्दा पहिले चाहिँ तपाईहरुले यहाँनिर भिडियोलाई ओपन गरिसकेपछि तलपट्टि यहाँनिर यो म्युजिकको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ एकपटक ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरु यो म्युजिकमा कतिवटा भिडियो चाहिँ पोस्ट गरेको छ, बनाएर पोस्ट गरेको छ भन्ने कुरा देखाउँछ माथिपट्टि। त्यसपछि तपाईहरुले यहाँनिर एड टु फेभरेटको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईहरुले यसमा चाहिँ एकपटक ट्याप गरिदिनु भयो भने यो चाहिँ ब्ल्याक हुन्छ। त्यसपछि तपाईहरुले फेरि एकपटक ब्याक गरिदिनु होला साथीहरू। र ब्याक गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि, तपाईहरुले यहाँनिर क्यापकट ट्राई this टेम्प्लेटको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गरिदिनु होला। यसमा ट्याप गरिसकेपछि यहाँनिर युज टेम्प्लेट इन क्यापकटको अप्सनमा ट्याप गरिदिनु होला। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ युज टेम्प्लेट इन क्यापकटको अप्सनमा ट्याप गर्नुभयो भने केही टाइमपछि तपाईहरुको यहाँनिर चाहिँ एउटा टेम्प्लेट चाहिँ ओपन हुन्छ साथीहरू। तपाईहरुले वेट गर्नु होला, तपाईहरुको नेटको स्पिड अनुसार चाहिँ यहाँनिर ओपन हुन्छ साथीहरू। यसरी मेरो ओपन भइरहेको छ र तपाईहरुले पनि यसरी नै टेम्प्लेट चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ। र तपाईहरु यहाँनिर फेरि देख्न सक्नुहुन्छ नि, तलपट्टि युज टेम्प्लेटको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ एकपटक फेरि ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो डिभाइसमा भएको विभिन्न फोटो र भिडियोहरू चाहिँ देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर यो फोटोजको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले आफ्नो डिभाइसमा भएको सम्पूर्ण फोटोहरू देख्न सक्नुहुन्छ भने तपाईहरुले यसमा चाहिँ कस्तो टाइपको फोटो प्रयोग गर्ने भन्ने कुरा चाहिँ तपाईहरुले आफ्नो फोटो पनि प्रयोग गर्न सक्नुहुन्छ भने तपाईहरुले अन्य आफूलाई मनपर्ने व्यक्तिहरूको फोटो पनि प्रयोग गर्न सक्नुहुन्छ। र तपाईहरुले फोटो प्रयोग गरेर चाहिँ तपाईहरुले फोटोदेखि माथिको भाग चाहिँ अलिकति धेरै भएको चाहिँ फोटो चाहिँ प्रयोग गर्नुहोला साथीहरू, किनभने माथि चाहिँ अर्कै टाइपको यो प्लेनको भिडियो चाहिँ देखिनुपर्छ। त्यसको लागि चाहिँ तपाईहरुले माथिपट्टि अलिक धेरै भाग भएको फोटो चाहिँ प्रयोग गर्नुहोला। जस्तै इक्जाम्पलको लागि म तपाईहरुलाई देखाउन लागि यो फोटोमा सेलेक्ट गर्ने। यदि सेलेक्ट गरिसकेपछि तपाईहरुको दुईवटा फोटो नै सेलेक्ट हुन्छ अटोमेटिक। त्यसपछि तपाईहरुले तलपट्टि यहाँनिर प्रिभ्यूको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर लोडिङ हुन्छ साथीहरू। र लोडिङ भइसकेपछि तपाईहरुको देख्न सक्नुहुन्छ यहाँनिर भिडियो चाहिँ अटोमेटिक यसले चाहिँ बनाएर दिन्छ। र यति गरिसकेपछि यसमा चाहिँ म्युजिक चाहिँ लागिरहेको हुन्छ, त्यही पनि हामीहरूले एड टु फेभरेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ माथिपट्टि एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गरिदिनु होला। त्यसपछि तपाईहरुले यहाँनिर एक्सपोर्ट विदाउट वाटरमार्कमा ट्याप गरिदिनु होला साथीहरू। यसमा ट्याप गरिसकेपछि तपाईहरुको भिडियो चाहिँ एक्सपोर्टिङ हुन थाल्छ। तपाईहरुको भिडियो चाहिँ एक्सपोर्टिङ भइसकेपछि यसले चाहिँ तपाईहरुलाई अटोमेटिक टिकटकमा स्विच गरेर लैजान्छ साथीहरू। तपाईहरुको यहाँनिर एक्सपोर्टिङ कम्प्लिट भइसकेपछि तपाईहरुको यो क्यापकट एप्लिकेसनले तपाईहरुको भिडियोलाई चाहिँ अटोमेटिक टिकटकमा स्विच गरेर लैजान्छ, तलपट्टि लेखिरहेको छ। र तपाईहरुको यसरी अब चाहिँ यहाँनिर टिकटक ओपन हुन्छ र तपाईहरुको पनि यसरी नै टिकटक ओपन हुन्छ साथीहरू। र टिकटकमा यो भिडियो चाहिँ लगेर जान्छ र तपाईहरु यहाँबाट पोस्ट गर्न सक्नुहुन्छ। म तपाईहरुलाई कसरी पोस्ट गर्न सकिन्छ त्यो कुरा पनि सिकाउँछु र हामीहरूले म्युजिक चाहिँ यसमा कसरी लगाउने भन्ने कुरा पनि म तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुले म्युजिक चाहिँ एड टु फेभरेट गरेर लगाउनु पर्ने हुन्छ, किनभने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि माथिपट्टि देख्न सक्नुहुन्छ एड साउन्डको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ एकपटक ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले जुन म्युजिक फर्स्टमा फेभरेट गर्नुभएको छ नि त्यो म्युजिक चाहिँ फेभरेटमा देख्न सक्नुहुन्छ। तपाईहरुले यो फेभरेटको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले फर्स्टमै पाउन सक्नुहुन्छ। तपाईहरुले फेभरेट गरेको म्युजिक यहाँनिर लोडिङ भइरहेको छ र तपाईहरुको नेटको स्पिड अनुसार ओपन हुन्छ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ यो म्युजिकको लोगोमा चाहिँ तपाईहरुले एकपटक यसरी ट्याप गर्नुभयो भने यहाँनिर यो म्युजिक चाहिँ लाग्छ साथीहरू, तपाईहरुको एड हुन्छ। त्यसपछि तपाईहरुले तलपट्टि यहाँनिर ओरिजिनल साउन्ड देख्न सक्नुहुन्छ नि, तपाईहरुले यहाँनिर यसले चाहिँ अनटिक गर्नु होला। यति गरिसकेपछि तपाईहरुले ब्याक गर्नु होला। ब्याक गरिसकेपछि माथिपट्टि देख्न सक्नुहुन्छ म्युजिक आइसकेको छ र यति गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने अब यहाँबाट चाहिँ तपाईहरुले सजिलैसँग टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ। यहाँनिर माथिपट्टि तपाईहरुले यहाँनिर विभिन्न टाइटलहरू लेख्न सक्नुहुन्छ, तपाईहरुले ह्यासट्यागहरू लेख्न सक्नुहुन्छ, यतापट्टि तपाईहरुले सिलेक्ट कभर पनि गर्न सक्नुहुन्छ र तलपट्टि यहाँबाट चाहिँ तपाईहरुले सजिलैसँग आफ्नो टिकटकमा यस्तो टाइपको भिडियो बनाएर पोस्ट गर्न सक्नुहुन्छ। र मलाई लाग्छ साथीहरू तपाईहरुले अवश्य पनि सम्पूर्ण कुराहरू बुझिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई।